बहिनीहरूको गीत सुनेर स्कुलतिर मन पराउने मान्छे त होला नि।
मन पराउने मान्छे त भइहाल्छ नि।
छन्।
बहिनी मन पराउने मान्छे मात्र भन्न खोजे होइन, कोही कोही।
छैन।
छैन त्यस्तो त छैन।
बोयफ्रेन्ड छैन त?
छैन नि।
हो र?
हो।
हुन त 9 कक्षामा पढ्ने बित्तिकै पढ्ने बेलैमा सानै उमेर छ होइन, अहिले बोयफ्रेन्ड बनाउने बेला पनि छैन। पहिला सुरुमा गीत गाउने यस्तो बोयफ्रेन्ड त कति पछि लाग्छ नि लाग्छ नि, पछि गीत राम्रो गाएर।
ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, बोल न प्यारा एक वचन बोल, बोल्दैनौ कि।
ला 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 ला। कसरी बुझाउँ यो दिल।
आदरणीय दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। आज चाहिँ हामीले नुवाकोट जिल्ला बेलकोटगढी 13 मदनपुर 2 दाङमै सृजनशील टोलका दुईजना बहिनीहरूको प्रतिभा लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिले तपाईहरुलाई हामी उहाँहरूको बहिनीहरूको परिचयबाट यस कार्यक्रम देखाउँदैछौँ। बहिनीको नाम भनिदिनु पर्यो।
अस्मिता पाण्डे,
उहाँको।
अन्जिता पाण्डे।
अनि अहिले कति क्लासमा पढ्दै हो बहिनी?
9।
म नि 9।
तिमी कुन स्कुल, स्कुलको नाम?
श्री शक्ति माध्यमिक विद्यालय।
मैले चाहिँ सुनेको बहिनीहरूले मिठो गीत गाउनुहुन्छ अरे। त्यो गीत चाहिँ अब हामीले हाम्रो यस युट्युब च्यानलबाट हाम्रा दर्शकहरूलाई सुनाउन खोजेका छौँ। हाम्रो दर्शकहरूलाई बहिनीहरूको गीत सुनाइदिन पर्यो, त्यसैले हामी चाहिँ बहिनीहरूलाई भेट्न आएका हौँ। त्यसैले आज मिठो गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। सबैभन्दा पहिले बहिनीहरूलाई यो गीत सङ्गीत भनेको के छ थाहा त? गीत सङ्गीत भनेको के हो?
खै आफूलाई त रमाइलो जस्तै अब अरू ठाउँमा हिँड्ने बेलामा गाउने, एक्लै भएको बेलामा पनि अब डर नलाग्ने यसरी गाउने खालको जस्तो लाग्छ। अब त्यसको बारेमा त्यति कुरा थाहा छ।
गीत गाउँदा आनन्द आउँछ?
पहिला पहिला त अलि डर लाग्छ, अनि गाउँदै गएपछि अनि रमाइलो लाग्छ।
अनि घरतिर बुबा मम्मीले गीत गाउँदाखेरि स्कुलतिर साथीभाइले के भन्नुहुन्छ त?
एकदम राम्रो गाउँछौ, पछि गाउँदै गयो भने अलि राम्रो गायक पनि बन्न सक्छौ भन्नुहुन्छ।
त्यस्तै हो, पहिला त डर लागेको थियो, तर बाबा मम्मीको अगाडि पनि गाउन डर लाग्थ्यो। अनि पछि बहिनीले गाउँदै जाँदाखेरि ए डराउनु हुँदो रहेनछ, डरायो भने त आफ्नो प्रतिभा आफैभित्र लुक्दो रहेछ भन्ने थाहा भयो। अनि पछि फेरि बिस्तारै बिस्तारै गाउन थालेँ। अनि फेरि पढाइ बिग्रियो भनेर फेरि बाबा मम्मीले गाली गर्न थाल्नुभयो। अनि फेरि पढाइतिर ध्यान दिन थाल्यौँ, गीततिर अलि थोरै समय दिन थाल्यौँ, पढाइतिर चाहिँ अलि बढी नै ध्यान दिन थाल्यौँ। अनि अहिले चाहिँ त्यति धेरै चाहिँ गाउने गरेको छैन, तर गाउन चाहिँ गाइन्छ, स्कुलमा नि गाइन्छ। सर मिसहरूले ए राम्रो प्रतिभा छ, तिमीहरूले राम्रो गर्नुपर्छ, अझ स्कुलको नाम देखाउनुपर्छ, देशलाई जिताउनुपर्छ भन्नुहुन्छ, स्याबास दिनुहुन्छ, बाबा मम्मीले नि खुसी हुनुहुन्छ।
गीत सङ्गीतले पढाइ बिग्रिने भएको भए त काठमाडौँतिर सहर बजारतिर त प्रत्येक स्कुलमा गीतै सिकाउँछ त, सङ्गीतै स्कुलमा सिकाउँछ त। यहाँ गाउँतिर भएर अभिभावकहरूले नबुझेका होलान्, सर मिसलाई सम्झाइदिनु भन्नुपर्छ नि त।
भनेको हो। तर हामी चाहिँ बढी गीततिर ध्यान दिन थाल्यौँ। अनि त्यही भएर मम्मीले बाबाले अलिक गाली गर्नुभयो, अनि पढाइमा ध्यान दिन थाल्यौँ अहिले चाहिँ। अनि
अब गीत गाउने रहरलाई पनि आफ्नो इच्छा आफ्नो प्रतिभालाई मार्न हुन्न होइन, आफ्नो प्रतिभा पनि अगाडि बढाउने, पढ्दै पनि जाने। गीत सङ्गीतले पनि त पछि गएर राम्रो हुनसक्छ नि होइन र?
हो।
ल अब धेरै कुरा गर्नुभन्दा पहिले पहिला हामी गीत सुनाउँ है त। पहिला कसले सुनाउने?
हुन्छ, बहिनीले सुनाउँछ।
ल बहिनीले सुनाउनु।
नजलाऊ व्यर्थ छाती कसैको यादमा, नजलाऊ व्यर्थ छाती कसैको यादमा, रात गए दिन खुल्छ, एउटा झरे अर्को फुल्छ, किन एक्लै रोइरहन्छौ, तिम्रो लागि रुने कुन छ, किन एक्लै रोइरहन्छौ, तिम्रो लागि रुने कुन छ। नजलाऊ व्यर्थै छाती कसैको यादमा, आऊ समाई लाख बिन्ती गर, ढुङ्गा हो त्यो उसको मन, फुट्छ बरु पग्लिँदैन। आऊ समाई लाख बिन्ती गर, ढुङ्गा हो त्यो उसको मन, फुट्छ बरु पग्लिँदैन। माया त दोहोरो हुनुपर्छ, एकोहोरो त कहिले रोटी पनि त पाक्दैन। व्यर्थै किन टोलाइरहन्छौ, उसकै निम्ति मर्छु भन्छौ, किन पल पल मरिरहन्छौ, तिम्रो लागि मर्ने कुन छ, किन पल पल मरिरहन्छौ, तिम्रो लागि मर्ने कुन छ। नजलाऊ व्यर्थै छाती कसैको यादमा, मुटुमा राखी पूजा गरे उसको नजरमा मेरो माया धरतीको धुलो नै भयो। मुटुमा राखी पूजा गरे उसको नजरमा मेरो माया धरतीको धुलो नै भयो। छातीमा छुरा रोपी मेरो म बिनाको त्यो संसार आज उसलाई ठुलो भयो। उसकै निम्ति जोगी बने त्यति होइन रोगी बने, अब जोगी रोगी हुन्न मेरो लागि हुने कुन छ, अब जोगी रोगी हुन्न मेरो लागि हुने कुन छ। नजलाऊ व्यर्थै छाती कसैको यादमा। धन्यवाद।
ल आहा, कति मिठो छ। अब दिदीको पालो है।
मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको खुसु मेरो माल, खुसु मेरो माल, खुसु मेरो माल। मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसु मेरो माल, कुसु मेरो माल, कुसु मेरो माल। यो वनको गोरेटोमा पछ्यौरी कसको अल्छे छ, नयाँ जोस लागेको होइन पुरानै घाउ बल्झेछ। बिहानीको सेतोको थोपा पातले बोके जस्तो, मायालुको माया मिठो कुसु मेरो माल, कुसु मेरो माल, कुसु मेरो माल। मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसु मेरो माल, कुसु मेरो माल, कुसु मेरो माल। धन्यवाद।
दुवैजनाले एकैचोटि नि गाउने गरेको छ होला नि,
गाउने गरेको छ।
सुनौँ न त दुईजनाको है त।
छोडेर नजाऊ परदेशमा,
माया लाएर, छोडेर नजाऊ परदेश मलाई दुई दिन माया लाएर, बिर्सनु कसरी तिमीलाई मैले, बिर्सनु कसरी तिमीलाई मैले, सम्झना आइरहन्छ हो हो, छोडेर नजाऊ परदेश मलाई दुई दिन माया लाएर। चरी उड्यो आकाशमा सन्देश मायाको बोकेर, तिम्रो तस्बिर आँखाभरि राखौँ सपनालाई साँचेर। मरे तिम्रै काखैमा बाँचे तिम्रै साथैमा, जन्म जन्म साथै जन्म छोडी नजानु है, जाँदैछु छोडी प्रियसी तिमीलाई तस्बिर छ आँखैमा। चाहिँदैन सुन चाँदी, चाहिँदैन धन सम्पत्ति, अनमोल छ माया मेरो, सुम्पिदिन्छु सारा जिन्दगी। हो आफू सारा तिम्रो मुक्ति सुख तिमीलाई दिन्छु, तिम्रो पाइला जहाँ पर्छ उही बेचिदिन्छु, छोडेर नजाऊ परदेश मलाई दुई दिन माया लाएर। चिरेर हेर यो छाती मेरो, चिरेर हेर यो छाती मेरो, तिमी नै छौ मुटुमा हो हो, छोडेर नजाऊ परदेश मलाई दुई दिन माया लाएर। धन्यवाद।
आहा, कति मिठो स्वर, पक्कै पनि धेरै राम्रो छ दुवैजनाको भोइस, एउटै स्वर होइन। यति राम्रो गीत गाउनको लागि सुरुमा कसले सुरु गरेको?
मैले सुरु गरेको।
अनि बहिनीले दिदीलाई सिकाएको कि दिदीले?
दुईजना मैले गाउन थालेपछि अनि मलाई एक्लै गाउन डर लाग्थ्यो, अनि दिदीलाई गाउँ भन्दाखेरि सुन्दैन थियो, अनि तै पनि गाली गर्दै गएपछि सँगसँगै नै मैले गाउने बेला उसले पनि भएको हाल्थ्यो, अनि त्यसपछि
हो, अब चाहिँ त्यसो भए छोड्न भएन, पढ्दै पनि जाने, यो गीत सङ्गीतलाई पनि प्र्याक्टिस गरिरहने, सिकिरहने होइन। सधैँ 24 घन्टा पढिरहन नि पर्दैन नि होइन र? अनि काम गर्दाखेरि यताउति पढ्दाखेरि बोर लाग्यो भने, अल्छी लागेको बेला यो गीत सङ्गीत गाउने नि, प्र्याक्टिस गर्ने, आफूलाई आनन्द हुन्छ, आफ्नो दुःखहरू भुलिन्छ होइन र?
सानैदेखि खाना पकाउने बेलामा अनि घरको धन्दा गर्ने बेलामा, घाँस काट्न जाने बेला नि अनि खालि गीतै गाउँथ्यौँ कि हामी, त्यही।
पक्कै पनि यो स्वरहरू यति मिठो भोइसमा गीतहरू गाएको, यो गीतहरू हाम्रो दर्शकहरूले पनि मन पराउनुहुन्छ। तिमीहरूको भोइस यति राम्रो छ, छोड्नुहुन्न। बाबा मम्मीलाई सम्झाउने हो आफूले होइन, बुझाउने हो। अनि यही क्षेत्रमा आफूले केही गर्नु छ भने यसरी निरन्तर लाग्दै सिक्दै पनि जाने, सङ्गीत सिकेर अघि बढ्ने होइन। नसिक्दा त यति राम्रो छ भने पछि सिक्यो भने कति मिठो होला यो स्वरहरू होइन र?
हो, सिक्दै गएपछि राम्रो होला।
ल अब अर्को गीत सुनिदिउँ न त फेरि है त।
ल म भन्छु। बाचा त गरे अब रुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर, बाचा त गरे अब रुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर, तर आज बाटोमा उही भेटिँदा फेरि त्यही झल्कोले मुटु रेटिँदा, चर्कियो छाती चरचरी बरसी आँसु भरभरी, चर्कियो छाती चरचरी, बरसियो आँसु भरभरी। जसले दिन्छ चोटै चोट किन उसकै माया लाउँछ, भुल्न खोज्छु सयचोटि हजार चोटि याद आउँछ। जसले दिन्छ चोटै चोट किन उसकै माया लाउँछ, भुल्न खोज्छु सयचोटि हजार चोटि याद आउँछ। सम्झना जति उसका जलाए सारा, रोकिन्छन् कि भनेर आँसुका धारा। तर ऊ त सपनीमा आउँछ जहिले नि, खाट बस्नै पाएन घाउमा कहिले नि। चर्कियो छाती चरचरी, बरसियो आँसु भरभरी, चर्कियो छाती चरचरी, बरसियो आँसु भरभरी। धन्यवाद।
धन्यवाद छ तिमीलाई पनि। अब दिदीले सुनाइदिने हो त एउटा फेरि।
हुन्छ।
ल।
किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो। किन रुन्छ मन माया सम्झेर, माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयौ, मेरो मनबाट टाढा टाढा भयो। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, मुटुमा भुचोट छाडी गएको दिन, धोका दिनु रहेछ माया लायो किन, पुग्यो कति महिना थाहा छ कि छैन, छाडी जानेलाई माया ठुलो होइन। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, होइन यो मन मेरो चुराको धारा, किन लायो माया किन पर पर, किन माया लायो किन छोडी गयो, मेरो मनबाट टाढा टाढा भयो। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर।
धन्यवाद।
आहा, कति मिठो छ, यति राम्रो स्वर मैले सुनेको थिएँ, त्यही भएर आज सुन्न भिडियो खिच्न हामी आएको। साँच्चै नै राम्रो लाग्यो होइन। अनि अरू अरू गीत पनि छ त? बहिनीहरूले आफैले गीत लेख्नुहुन्छ कि
लेख्न त लेख्छ अलिअलि।
सबै यो गीतहरू आफैले लेखेको हो कि?
होइन, यसरी आधुनिक गीत त त्यति आउँदैन, अनि लेखेँ नि लोकदोहोरी गीतहरू।
होइन यो त
अनि स्कुलमा कार्यक्रम छँदाखेरि प्रायः जस्तो बनाएर भन्नुपर्ने हुन्छ, अनि बनाएर भन्छु।
अनि आफूले लेखेको गीत अरू छ र?
त्यो त राम्रै छ।
यति धेरै लेखेको रहेछ यो गीतहरू होइन। अनि यो गीतहरू पछि के गर्ने भनेर अनि लेखेको त?
पछि अब मिल्यो भने आफै रेकर्ड गर्नु होला।
अनि यत्रो गीत लेखेर अनि छोडेर बस्नुहुन्छ त? पछि गएर नयाँ गीत सङ्गीतले आफ्नो भविष्य बन्छ के थाहा। जसरी स्कुल पढ्दाखेरि हामी स्कुल किन पढ्न जान्छौँ?
आफ्नो भविष्य बनाउन, होइन र?
हजुर।
हो, यो गीत सङ्गीतले पनि आफ्नो भविष्य बन्न सक्छ नि त पछि। त्यही भएर छोड्नुहुन्न, निरन्तर प्र्याक्टिस गर्दै सिक्दै जाने है। ल, अब कुन गीत सुनाउनु?
एउटा लोकदोहोरिया बनाएको गीत छ, अलि मन सुने छ,
यो दाइजो प्रथाको बारेमा
दाइजो प्रथाको गीत छ है यो चाहिँ।
ओहो, ल ल।
चलन चल्ती धर्म र संस्कृति रायो सबलाई भित्र्यायो विकृति, फाटेको मन सकिन सिउनलाई, ठुलो रूपले यो दाइजो प्रथाले हजुर हटाउ अब यो दाइजो प्रथालाई, हजुर हटाउ अब यो दाइजो प्रथालाई।
ठुलो
आफ्नो इज्जत छोरीको ज्यान बचाऊ भन्छन् बालिकाबाट दाइजो ल्याऊ, फाटेको मन सकिन सिउनलाई, ठुलो रूपले यो दाइजो प्रथाले हजुर हटाउ अब यो दाइजो प्रथालाई, हजुर हटाउ अब यो दाइजो प्रथालाई। बाउको छैन दाइजोको खानी, नदिउ भने छोरीको ज्यान जानी, फाटेको मन सकिन सिउनलाई, ठुलो रूपले यो दाइजो प्रथाले हजुर हटाउ अब यो दाइजो प्रथालाई, हजुर हटाउ अब यो दाइजो प्रथालाई। कता गयो कानुन र ऐना, यति कुरा बुझिदिने कोही छैन, फाटेको मन सकिन सिउनलाई, ठुलो रूपले यो दाइजो प्रथाले हजुर हटाउ अब यो दाइजो प्रथालाई, हजुर हटाउ अब यो दाइजो प्रथालाई। कानुनको त्यो पानामा लेख्या हो, दाइजो लिने दिने सब अपराध हो, फाटेको मन सकिन सिउनलाई, ठुलो रूपले यो दाइजो प्रथाले हजुर हटाउ अब यो दाइजो प्रथालाई, हजुर हटाउ अब यो दाइजो प्रथालाई।
धन्यवाद।
यो गीत चाहिँ आफैले लेखेको, कसले लेखेको नि?
अच्छा।
साह्रै मन छुने, देशमा भइराखेको दाइजो प्रथाको बारेमा रहेछ होइन? दाइजो प्रथा भने चाहिँ कस्तो हो, के के विकृति छ नेपालमा आइरहेछ, थाहा छ?
अलिअलि थाहा छ। दाइजो प्रथा भनेको अब केटा पक्ष र केटी पक्ष बिहे हुने बेलामा केटी पक्षले केटा पक्षलाई दिने धन सामान भन्ने बुझिन्छ। यसले गर्दाखेरि अब हाम्रो यति त यतातिर त त्यति देखिँदैन, तर अलि दुर्गम ठाउँतिर अब यो दाइजोको कारणले ज्यानै गएको समाचारहरू बढी हामीले रेडियोमा सुन्थ्यौँ अनि किताबमा पनि त्यस कारण हुँदाखेरि हामीले क्रियाकलापको लागि अनि बनाएका थियौँ। अनि यसमा मम्मीले अनि धेरै सहयोग गर्नुहुन्छ।
हो, साँच्चै नै दाइजो प्रथाले देशमा तिमीले भनेको जस्तै नराम्रो समस्याहरू कति आइरहेको छन्। त्यसैले यस्ता गीत सङ्गीतहरू गाएर अरूलाई सुनाएर समाजमा स्कुलतिर यस्तो गीतहरू सुनाउँदा जनचेतना फैलायो मानिसलाई भने यस्ता समस्याहरू रोक्न सकिन्छ। त्यसैले गीत सङ्गीत राम्रो हो नि। त्यही भएर अब अनि बहिनीहरूको घर परिवारमा को को हुनुहुन्छ त?
मम्मी, बाबा, हजुरआमा अनि दिदी, बहिनी,
अनि दिदी, बहिनी, दुईवटा बहिनी, म अनि दिदी हुनुहुन्थ्यो। दिदीको असारमा बिहे भयो, आउनुहुन्थ्यो, अस्ति पनि आएर जानुभयो।
अनि हामी चाहिँ अहिले यति छौँ।
अनि बुवा मम्मीले माया गर्नुहुन्छ होला नि त?
गर्नुहुन्छ।
एकदमै मान्छ।
गीत गायो भने चाहिँ कराउनुहुन्छ क्या बेला बेलामा?
धेरै गाइरहेको बेलामा चाहिँ
धेरै गाउँथ्यौँ हामी पढ्ने बेलामा नि। अब लेख्ने बेलामा, पढ्ने बेलामा त यसै पढिहाल्थ्यो, लेख्ने बेलामा पनि त्यहाँ लेख्दै हुन्थ्यो भने गीत गाएर हुन्थ्यो, अनि त्यसरी गाली गर्नुहुन्थ्यो।
हो
मलाई पनि त्यस्तै हो। अनि कोही बेला अनि गीत गाउँदा गाउँदै अलिकति बिग्रियो भने अनि यो दाइजो प्रथाको गीतमा चाहिँ सरहरूले हामीले गाउँदिनँ भन्दाखेरि सरले चाहिँ गाउन त गाऊ, तिमी आफूले बनाएको भए भनेर गाउँदाखेरि सर पनि रुनु भएको थियो। तराईको सर हुनुहुन्छ सदुधन गुप्ता सर, उहाँले चाहिँ यो गीत सुन्दाखेरि आफ्नो ठाउँमा यस्तो छ यसरी हटाउनु भन्ने सोचेर होला रुनु भएको थियो। अनि प्राय सरहरूले सुन्दाखेरि अलि मन दुखाउनुहुन्छ।
हो, दुःख लाग्दो गीत छ नि त। देशमा भइरहेको, देशमा घटिरहेको समस्या दाइजो प्रथाको बारेमा छ। यो शब्दहरूले गर्दा अनि एउटा गीतको आवाजले गर्दा, सङ्गीत भनेको दुःख सुखको साथी हो। त्यसैले दुःख सुखमा मन आफ्नो भुलाउने बाटो अनि यो सुनेर उहाँहरूको आँसु झरेको अथवा दुःख लागेको हुनसक्छ सङ्गीतले गर्दाखेरि हो। त्यसैले बहिनीहरूलाई पनि अबका दिनहरूमा पनि यस्तै यस्ता मिठा गीतहरू सुनाउँदै जानुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। हामी चाहिँ गीत सुनेर अब कुरो अरूतिरै मोडौँ स्कुलतिरको होइन। अनि बहिनीहरूको गीत सुनेर स्कुलतिर मन पराउने मान्छे त होला नि।
मन पराउने मान्छे त भइहाल्छ नि।
छन्।
बहिनी मन पराउने मान्छे मात्र भन्न खोजे होइन, कोही कोही
छैन।
छैन त्यस्तो त छैन।
बोयफ्रेन्ड छैन त?
छैन नि।
हो र?
हो।
हुन त 9 कक्षामा पढ्ने बित्तिकै पढ्ने बेलैमा सानै उमेर छ होइन, अहिले बोयफ्रेन्ड बनाउने बेला पनि छैन। पहिला सुरुमा गीत गाउने यस्तो बोयफ्रेन्ड त कति पछि लाग्छ नि पछि गीत राम्रो गाएपछि गायिका भनेर होइन।
हो।
लागिहाल्छ नि।
त्यसैले अब हामीले मिठो गीतहरू पनि सुन्यौँ। अब लास्टमा हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ है त। एउटा गीत लास्ट कुन सुनाउनुहुन्छ?
धन्याउँछु भन्दा
ल,
अहिले भन्ने नि त।
धन्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, बोल न प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बिहा गरौँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
मिठो मिठो साह्रै मिठो। अब जाने बेलामा लास्ट गीत सुनिहाल्यौँ हामीले। अनि हाम्रो यस भिडियोहरू हेर्ने दर्शकहरूलाई, तिमीहरूको गीत सुन्ने दर्शकहरूलाई के भन्न चाहन्छौ त?
राम्रोसँग हेरिदिनु होला, पुरै भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छौँ।
मेरो पनि त्यही हो।
त्यही हो भन्नाले
यो भिडियो हेरेर माया गरिदिनु होला, अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु।
गीतमा मात्रै हो सबै कुरा।
गीतमा मात्र हो, बाहिर उसमा चाहिँ उदार छैन भन्नुपर्छ।
आफ्नो भोइस कस्तो लाग्यो, मेरो स्वर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला मन परे होइन।
हजुर।
हजुर।
दुवैजनालाई धेरै धेरै धन्यवाद मिठो गीत सुनाएकोमा।
हस्
फेरि फेरि पनि यस्तै गीत सुन्न पाइयोस् होइन। मैले सुनेको थिएँ, साँच्चै नै मिठो रहेछ भोइस। अझ फेरि फेरि पछि पछि पनि दर्शकहरूले पनि यो गीत सुनेर मन पराएर यो गीतहरू फेरि अरू पनि सुन्न खोज्यो भने सुनाउनु पर्छ है त।
हुन्छ,
हस्, हामीभित्र भएको प्रतिभा देखाउन पाएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, मैले अस्मिता र अन्जिताको प्रतिभालाई हजुरहरू समक्ष राखेँ। उहाँहरूको प्रतिभा कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला अनि हजुरहरूका फेसबुक वालमा सेयर गरिदिनु होला मन परेमा भन्दै म रूपक बाँसुरी बिदा हुन चाहन्छु। क्यामेरा पर्सनमा मलाई सहयोग गर्ने साथी सानु घायललाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूबाट फेरि फेरि पनि उहाँको प्रतिभा लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले दुवैजनालाई धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद।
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 ला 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 ला।